डाक्टर साहब, अब हजुर पनि आज नेतृत्व गर्दै हुनुहुन्छ कि?
होइन, यो पार्टीको पहल हो, पार्टीको पहल, एउटा सकारात्मक सुरुवात डायलगको।
डाक्टर साहब, आजको यो अन्तर्क्रिया कस्तो हुँदैछ?
होइन, राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो
दर्शक, यतिखेर हामी बालुवाटार स्थित नेपाल हाउसमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत राजनैतिक बहसको तयारी यहाँ हुँदैछ।
हामीले जेनजी अभियान, जेनजी आन्दोलनका अगुवाहरूलाई अलिकति बढी चाहिँ जोडबल गरिराखेका छौँ।
भनेको
समग्रमा जेनजी पुस्तासँग पनि हुन्छ र समग्रमा अब अहिले परिवर्तनको पक्षमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्नेहरू हामी सबैजना आज छुट्नु भएकोहरूलाई पनि हामी फेरि समेटेर कुराकानी गरेर अगाडि बढाउँछौँ।
जेनजी आन्दोलन पछिको यो पहिलो अन्तर्क्रिया पनि हो तपाईँको, होइन? सम्भवतः सबै बृहत दलका नेताहरूसँग पनि र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग तपाईँहरूको यात्रा राम्रो हुन्छ भन्ने।
धन्यवाद छ। अब यो प्रयास चाहिँ अलिक अगाडि गर्दाखेरि दलले गर्दाखेरि अलिकति अर्को थियो, अब यो अगाडि बढ्छ।
रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, त्यस्तै गरी प्रवक्ता मनिष झा र केन्द्रीय सदस्य पूर्व मन्त्री हाम्रा शिशिर खनालज्यू लगायत पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी, साथै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि यहाँ देख्न सकिन्छ। खास गरी चुनावको मिति नजिकै गर्दाखेरि रासोपाले सम्पूर्ण शक्तिहरूलाई एकजुट गर्ने प्रयास जारी रहेको छ। यसै क्रममा आज बृहत राजनीतिक संवादका लागि डाक्टर बाबुराम भट्टराई पनि पार्टीमा जोड्नको लागि रासोपाले विशेष पहल गर्नेछ। यहाँ देख्न सकिन्छ डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ।